नमस्कार, म चाहिँ रेणु तामाङ हो। मेरो नाम चाहिँ राम्ररी सुनिरहेको हुन्छ, रेणु तामाङ हो। ल, मेरो नाममा पनि एफआइआर भएको छ होइन। अन्त आज मेरो नाममा जसले एफआइआर गरेको छ, भाइस चेयरम्यान, चेयरम्यानले होइन। म त कुनै पार्टीको लिडर त होइन त, कुनै पार्टी बाजी गर्ने केटी पनि होइन, म कुनै पार्टीको लिडर पनि होइन। आज म एउटा के अरे साधारण जनता हो, प्लस म बेनिफिसियरी पनि हो होइन। मेरो घरको नाम छ र आज म आफ्नो घरको आफ्नो पैसाको अधिकारको लागि त्यहाँनिर म्युनिसिपल अफिसमा बोल्नु जाँदाखेरि हामीलाई यस्तो डरलाग्दो आरोप लाग्यो होइन, आरोप लाग्यो। तर ठिकै छ। तर त्यो के अरे सरकारी अफिसको अगाडि सिसी क्यामेरा त हुन्छ नि त, त्यो खँगालेर हेर्नुहोस्। यदि हामीले त्यहाँनिर स्टोन पत्थरबाजी भनेको छैन, त्यो गरेको छु भने चाहिँ तपाईँहरूले खँगालेर हेर्नुहोस्। अन्त त्यो हेरेर चाहिँ हामीलाई के अरे पक्राउ गर्नुहोस् होइन। आज हेर्नुहोस् है, आजको दिनमा हामी त त्यहाँनिर त आफ्नो प्रुफ, हाम्रो त प्रुफ छ है, प्रुफ यहाँनिर देखाउँदैछु मैले फोनमा। हामीले 25,000 तिरेको जुन चाहिँ पैसाको यहाँ छ नि रसिद, यो चाहिँ म्युनिसिपल अफिसको अकाउन्टमा तिरेको छु हामीले होइन। हामी त प्रुफसहित म्युनिसिपल अफिसमा हाम्रो आफ्नो पैसा लिनु गएको हो नि त। के हामी गलत छु? तपाईँहरूले त यहाँनिर गलत गलत आरोप लाउँदैछ त हामीलाई। हामीले के क्राइम गरेको छु? एउटा पनि होइन, दुईवटा पनि होइन, पाँच पाँचवटा केस थोपिदिएको छ हामीलाई। के क्राइम गरेको छ हामीले? तपाईँहरूले प्रुफ निकाल्नुपर्छ, यहाँनिर प्रुफ गर्नुहोस्। प्रशासनलाई पनि म क्वेसन गर्छु, तपाईँहरूले बिना प्रुफ नगरिकन त्यो हामीले ढुङ्गा हानेको चाहिँ त्यो सिसिटिभी के अरे त्यो सिसिटिभी क्यामेरा त्यो नखँगालिकन किन तपाईँहरूले एफआइआर गर्नुभयो?
सिसिटिभी क्यामेरामा
यो दुइटाले एफआइआर गर्दाखेरि तपाईँले किन गर्नुभयो? किन चाहिँ हामीलाई यो त हाम्रो त प्रुफ छ नि त, हामी त प्रुफ लिएर त्यहाँ आफ्नो कागज लिएर गएको थियौँ, त्यहाँनिर एसडिओले पठाएर गएको हामी त्यहाँनिर पैसा लिन, आफ्नो पैसा लिनु गएको। आज हामी आफ्नो हक अधिकारको लागि बोल्नु पाउँदैन। हामी अहिले यहाँनिर खरसाङको जति पनि भन्छु नि म आमा दिदी बहिनीहरूलाई चाहिँ नि, तपाईँ हामी चाहिँ यहाँनिर कसको उयसमा बसेको छु, निगरानीमा, जसको हामी त्यो छत्र छायामा बसेको छु नि, उहाँहरूले नै हामीलाई केस ठोक्दैछ अहिले। म एउटा के अरे साधारण म जनता एउटा होइन, रक्त के अरे मलाई केस ठोक्यो।
रक्षक न भक्षक भयो।
म 2 दिन भइसक्यो मेरो घरमा म नबसेको। खोइ म हामीलाई प्रोटेक्सन रहेन रहेछ त अन्तखेरि। हामी खरसाङको त दिदी बहिनी आमा बाउ आमा बहिनीहरूलाई चाहिँ होइन म यही रिक्वेस्ट गर्छु, आमा दिदी बहिनी नारीहरूलाई चाहिँ म यही रिक्वेस्ट गर्छु, आज हामी जसको छत्र छायामा बसेको छु नि उहाँहरूले नै हामीलाई केस ठोक्दैछ, हामीलाई छैन भनेपछि हामी सुरक्षित रहेन रहेछौँ।
भनेपछि हामी सुरक्षित छैनौँ।
आज म मेरो घरबाट किन भाग्नु पर्दैछ? म एउटा साधारण एउटा म नारी केटी भएर म कुन चाहिँ उयसमा के अरे लिडरसिप गरी हिँड्ने हो र म कुन चाहिँ पार्टीमा बोली हिँड्ने हो? तपाईँहरूले आज हामीलाई बिजेपीको ज्ञान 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 भन्दै थिएँ। सुभाष दाजु तपाईँलाई भन्दैछु, तपाईँले ज्ञान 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 अहिलेसम्म हामीले यो एचएफएको जति पनि गरेको थिएँ, तर हामीले फर्स्टै भनेको थिएँ यो हामीले पोलिटिकल पार्टी इस्यु गरेको होइन र हामीले अहिलेसम्म कसैलाई नाम टोकेर पनि गरेको थिइनँ। तर आज म नाम टोक्दैछु सुभाष दाजु तपाईँलाई भन्छ ज्ञान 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 सक्छ भने ज्ञानलाई केस लाएर लाउनुहोस् त, सक्नु छ, सक्नुहुन्छ, हिम्मत छ। हामी जस्तो साधारण जनतालाई केस लाएर के नाप्यो तपाईँहरूले? के नाप्यो? के चाहिँ नाप्यो? हामीले के चाहिँ क्राइम गरेको छु? यो प्रुफ गर्नुहोस् तपाईँहरूले, पहिला चाहिँ प्रुफ गर्नुहोस्, यो क्राइम गरेको हामीले चाहिँ प्रुफ गर्नुहोस्।
खरसाङ म्युनिसिपालिटीको चेयरम्यान र भाइस चेयरम्यानले चाहिँ हामीलाई 12 घन्टामा चाहिँ खरसाङ म्युनिसिपालिटी तोडफोड गरेको चाहिँ प्रुफ दिनुपर्छ।
चेयरम्यानले चाहिँ प्रुफ गर्नुपर्छ,
तपाईँहरूको खरसाङ म्युनिसिपालिटीको वालमा चाहिँ लेखेको छ you are under the CCTV surveillance भनेर। तपाईँहरूले त्यो फुटेज हामीलाई प्रुफ देखाउनुपर्छ 12 घन्टामा। यदि तपाईँहरूले हामीलाई 12 घन्टामा प्रुफ देखाउनु सक्नु भएन भने तपाईँहरूले आफ्नो केस वापस लिनुहुन्छ कि हामीले स्टेप उठाउनु पर्ने हो।
स्टेप उठाउनु पर्ने, के गर्नुपर्ने चाहिँ
जति पनि खरसाङमा हाम्रो दिदी बहिनीहरू हुनुहुन्छ, जति पनि नारीहरू स्पेसल हेर्नुहोस् है, हामी दबेर बस्नु हुँदैन। किन भन्दा हामीले सत्य कुरा मागेको हो नि त, नभएको कुरा मागेको होइन।
मागेको होइन, हामीले दिएको मागेको
सरकारले दिएको योजनाको पैसा त कहाँ छ कहाँ छ थाहा छैन, तर आफूले दिएको 25,000 माग्नु जाँदा पनि आज हामीमाथि एलिगेन्स, हामीले गभर्मेन्ट अफिसहरू तोडफोड गरे, कहिले गरे, कहाँ गरे?
गरे, के गरे, कहिले गरे, कहाँ गरे त्यो देखाऊ।
हामी अहिले खरसाङको जनता लाटा छैन है। हामी खरसाङ नगरपालिका जाँदाखेरि नगरपालिका बन्द थियो, त्योभन्दा अगाडि नै हामीले पुरा सर्वे गरिसकेको थियो खरसाङ नगरपालिकालाई। अलरेडी ऐना तोडिसकेकै नै थियो, हाम्रोमा गत्ता लगाएको थियो, हाम्रोमा फोटो पनि छ।
गत्ता लगाएको थियो, गत्ता ऐना फुटाएर चाहिँ नि गत्ता लगाएको फोटो क्लिक गरेको छ हामीले,
अब त्यो बन्द भएको नर्सिङ के अरे यो नगरपालिकाभित्र त हामीले गत्ता लगाउने त कुरा आएन होला।
आएन नि त।
त्यहाँ पाइप पनि टुटी नै रहेको थियो।
टुटी नै रहेको थियो,
हामीले हेरे एटलिस्ट सीसीटीभी क्यामेरा त रहेछ है भनेर हामीले भने पनि है, एटलिस्ट यहाँ लेखिरहेको रहेछ बोर्डमा सीसीटीभी क्यामेरा चाहिँ रहेछ है, हामीलाई निगरानी गरिरहेको रहेछ है, राम्रै हो, यो पनि एउटा ठुलो प्रुफ हो।
भने पनि
अब हामीले खरसाङ नगरपालिकालाई तोडफोड गरेको हो भने तपाईँहरूले हामीलाई भन्नुहोस् विथ प्रुफको साथमा, हामी भाग्दिनँ।
अरू त के सक्छ यिनीहरूलाई, खालि एफआइआर गर्नु, एफआइआर गर्नु मात्रै जानेको छ।
सुभाष दाजु, तपाईँलाई 20 नम्बर वार्डले जिताउनुमा जति डरलाग्दो दुःख गरेको छ नि नयाँ बस्तीले, त्यतिको त कुनै पनि वार्डमा कुनै पनि के अरे यो काउन्सिलरले त्यति साह्रो गरेन होला जतिको नयाँ बस्तीले तपाईँको लागि सेक्रिफाइस गरेको छ। अनि आज तपाईँले हामीमाथि नै एफआइआर गरिदिने,
एफआइआर गर्नु कुन आधारमा गरेको?
कुन चाहिँ आधारमा गर्नुभएको?
हामीले के क्राइम गरेको छु त्यो देखाउ न पहिला, देखाऊ हामीले के क्राइम गरेको छौँ।
आज हामीले सत्यको खोज पनि गर्नु नपाउने, सत्य बोल्दा चाहिँ खरसाङमा यसरी सत्यलाई चाहिँ दबाउँदो रहेछ है, यति चाहिँ प्रुफ भयो।
दबाउँदो रहेछ, प्रुफ भयो।
के सत्य बोल्दा चाहिँ यस्तो हुँदो रहेछ।
हो हो, तपाईँले भन्दै थियो नि हिजो यो के अरे साधारण के अरे त्यो बेनिफिसियरी हो, हाम्रो बेनिफिसियरी लाटा सिधा, आज यही बेनिफिसियरी लाटा सिधा भएर चाहिँ तपाईँले काम राम्रो नगरेर चाहिँ हामी बोल्नु परेको, निस्किनु परेको हामी, बुझ्नुभयो? तपाईँलाई चाहिँ भन्छु म, तपाईँले चाहिँ प्रुफ गरेको हुनुपर्छ यो दुईजनाले चाहिँ, तिमीहरूले चाहिँ हामीले चाहिँ के चाहिँ गरेको छु, कहाँ चाहिँ क्राइम गरेको छु हामीले निकाल्नु पऱ्यो। आज मैले घर म भाग, मलाई भाग भनेर म घर छोडेर भागेको छु, मेरो पछाडि पनि त फ्यामिली छ, मेरो फ्यामिलीलाई प्रोटेक्ट गर्ने खोइ हाँ? त्यो के अरे प्रशासन चाहिँ ठुलो ठालो मान्छेको लागि मात्रै हो।
एकता नै बल हो भनिन्छ है। अनि सम्पूर्ण खरसाङवासीलाई नै म यहाँबाट एउटा निवेदन गर्न चाहन्छु, त्यो चाहिँ के हो भने यदि तपाईँहरूलाई लाग्छ हामी सत्यमा छौँ, हामीले सत्यको खोजी गरिरहेको छौँ, आज ज्ञान अगाडि आएर यसरी खरसाङ नगरपालिकाको एचएफए को लागि हामी अगाडि नआइदिएको भए त सायद यो कुराहरू उजागर नै हुने थिएन है। अनि आज एउटा मात्रै छ कुरा एचएफए को, तर यस्तो त धेरै कुराहरू छ नगरपालिकासँग रिलेटेड कुराहरू, कसले खोजिदिने, कसले बोलिदिने? बोल्ने मान्छेलाई आज यो खालेको हेरेसमेन्ट, यो खालेको एफआइआर, अनि हामीसँग अहिलेसम्म 5वटा भइसक्यो केस लगाएको खरसाङ नगरपालिकाले। पावर, सत्ता, प्रशासन आज उहाँहरूकै छ र उहाँहरूले योसँग आफै प्रोपागेन्डा गर्दै हामी जस्तो नारीमाथि चाहिँ अब उनीहरूको के भन्नु, यो यति साह्रो पावर हामीमाथि युज गरिरहेको छ।
पावर युज गरिरहेको छ
एउटा नारीलाई पावर पोजिसन उनीहरूको सत्ता युज गरेर उनीहरू भयङ्कर हुन्छ भने त हामीलाई यसमा
के नाप्यो भन्दै
भन्नु पनि केही छैन। तर म एउटै कुरा चाहिँ भन्न चाहन्छु भने खरसाङको वासीहरू प्लिज है, हामीमाथि चाहिँ तपाईँहरूलाई लाग्छ हामी सही छौँ, हामी सत्य बाटोमा छौँ, हामीले सत्यको खोजी गरिरहेको छु।
छु भने चाहिँ
त्यो दिन पनि 25,000 पैसा माग्नु जानु पनि कसको पैसा भन्दाखेरि चाहिँ लाभार्थीहरूको पैसा हो नि त।
हामीले आफ्नो पैसा
आज लाभार्थीले आफ्नो अकाउन्टमा हाल्नुपर्ने पैसा पनि खरसाङ नगरपालिकाको अकाउन्टमा हालिरहेको छ, किन? क्वेसन त गर्नु पाउँछ नि त हौ। आज सत्य कुरा सोध्नु पनि पाउँदैन खरसाङमा। तपाईँहरू सोच्नुहोस्, बुझ्नुहोस्, यदि तपाईँहरूलाई लाग्छ हामी सत्य छौँ भने हाम्रो निम्ति अगाडि आइदिनुहोस् है, यही आह्वान गर्छु।
आइदिनुहोस्, यही आह्वान गर्छु हामी,
अनि खरसाङ नगरपालिका तोडफोड गरेको चाहिँ 12 घन्टामा चाहिँ हामीलाई प्रुफ दिनुपर्छ, यही नै भन्न चाहन्छु।
प्रुफ दिनुपर्छ, दिनैपर्छ त्यो चाहिँ।
Thank you.
धन्यवाद।